नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथा गौरी र शंकरको अन्तिम भाग लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा मन पर्नेछ। गौरी र शंकर भाग 8। काल भैरवको गुफाबाट बाहिर निस्केपछि गौरी, शंकर र देवदत्त हिमालयको शान्त पहाडमा उभिएका थिए। उनीहरूको शरीर थकित थियो, तर मनमा विजयको उमङ्ग र प्रेमको दृढता कायमै थियो। गौरीको गालामा रहेको जन्तर अझै मन्द चम्किरहेको थियो, मानौ यो उनीहरूको यात्राको हरेक कदममा साथ दिँदै थियो। यसले उनीहरूको यात्राको हरेक कदममा साथ दिँदै थियो। आकाशमा सूर्यको किरणले हिमालका शिखरहरूलाई सुनौलो बनाएको थियो र हावामा एक पवित्र शान्ति छाएको थियो। हामीले काल भैरवको जादुलाई हरायौं, शंकर गौरीलाई हेर्दै भने, तर हाम्रो प्रेमको यात्रा अझै सकिएको छैन। हामीले विशालगढ र सुवर्णपुरको शत्रुता मेटाउनु पर्छ। गौरीले हिमालयको शिखरतिर हेर्दै भनिन्, शंकर, मलाई विश्वास छ देवताले हामीलाई मार्गदर्शन दिनेछन्। हाम्रो प्रेम साँचो छ र यो सत्यले हाम्रो परिवारले पनि बुझ्नेछन्। देवदत्तले भने, राजकुमार, हामीले अब कुन बाटो लिने? तपोवनका ऋषिले हामीलाई देवताको आशीर्वाद खोज्न सुझाएका थिए, तर यो आशीर्वाद कसरी प्राप्त गर्ने? शंकरले गौरीको जन्तरलाई हेरेर भने, यो जन्तरले हामीलाई कालभैरवको अन्धकारबाट बचायो। मलाई विश्वास छ यसले हामीलाई देवताको दर्शनसम्म पनि पुर्याउनेछ। गौरीले जन्तरलाई छोएर मनमा नै प्रार्थना गरिन्, हे देवी पार्वती, हाम्रो प्रेमको रक्षा गर्नुहोस्, हामीलाई सही मार्ग देखाउनुहोस्। जन्तरले एक क्षणको लागि तीव्र चमक दियो र हावामा मन्द सुगन्ध फैलियो। गौरीले उत्साहित भएर भनिन्, शंकर, यो संकेत हो, हामीले यो शिखरतिर जानुपर्छ। उनीहरूले हिमालयको सबैभन्दा उचाइमा रहेको पवित्र शिखर कैलाश पर्वतको दिशातिर यात्रा सुरु गरे। यो बाटो अत्यन्त कठिन थियो। हिउँले ढाकिएका पहाडहरू, तीव्र हावाका झोंका र साँघुरा बाटाहरूले उनीहरूको साहसको हरेक कदममा परीक्षा लिइरहेका थिए, तर उनीहरूको प्रेम र विश्वासले उनीहरूलाई अगाडि बढाइरह्यो। दिन रातको यात्रापछि उनीहरू कैलाश पर्वतको फेदमा पुगे। यहाँको वातावरण अन्यत्रभन्दा फरक थियो। हावामा मन्त्रहरूको गुन्जन थियो र वरिपरिका रुखहरूले मानौ उनीहरूलाई स्वागत गरिरहेका थिए। गौरीको जन्तरले निरन्तर चमक दिइरहेको थियो, जसले उनीहरूलाई सही दिशा देखाइरह्यो। यो ठाउँ पवित्र छ, देवदत्तले विस्मयले भने। मलाई लाग्छ हामी देवताको नजिक पुगिसकेका छौं। शंकरले गौरीलाई हेरेर भने, गौरी, यो हाम्रो प्रेमको अन्तिम परीक्षा हुन सक्छ। हामीले हृदयको शुद्धताले देवताको आशीर्वाद माग्नुपर्छ। उनीहरूले कैलाशको फेदमा रहेको एउटा सानो तालमा पुगे। यो तालको पानी स्फटिक जस्तै स्वच्छ थियो र यसमा हिमालयको प्रतिबिम्ब देखिन्थ्यो। गौरीले तालको किनारमा बसेर प्रार्थना सुरु गरिन्। उनले आफ्नो जन्तरलाई तालको पानीमा डुबाएर भनिन्, हे भगवान शिव र देवी पार्वती, हाम्रो प्रेमलाई स्वीकार गर्नुहोस्, हाम्रो मार्गलाई उज्यालो पार्नुहोस्। अचानक तालको पानीमा तरंगहरू उठे र एक तीव्र प्रकाशले वरिपरिलाई उज्यालो बनायो। गौरी, शंकर र देवदत्तले आँखा चिम्लिए। जब उनीहरूले आँखा खोले, उनीहरूले आफूलाई एउटा स्वर्गीय मन्दिरमा उभिएको पाए। मन्दिरको गर्भगृहमा भगवान शिव र देवी पार्वतीको दिव्य रूप प्रकट भएको थियो। उनीहरूको अनुहार शान्ति र करुणा छल्किरहेको थियो। गौरी, शंकर, भगवान शिवको गहिरो स्वर गुन्जियो, तिमीहरूको प्रेमले हाम्रो हृदयलाई छोएको छ। तिमीहरूले प्रकृति, विश्वास, लोभ र जादुगरका हरेक परीक्षा पार गरेका छौ, तर तिमीहरूको प्रेमको सत्यलाई संसारले स्वीकार गर्न बाँकी छ। गौरीले हात जोडेर रुँदै भनिन्, हे भगवान, हाम्रो प्रेमले कसैलाई हानि पुर्याउन चाहेको छैन। हामी केवल एक अर्कासँग जीवन बिताउन चाहन्छौं, तर हाम्रा परिवार र राज्यहरूको शत्रुताले हामीलाई छुट्याइरहेको छ। हामीलाई आशीर्वाद दिनुहोस् ताकि हामी यो शत्रुता मेटाउन सकौं। देवी पार्वतीले मुस्कुराउँदै भनिन्, गौरी, तिमीले मेरो जन्तरलाई हृदयले स्वीकार गर्यौ। यो जन्तर मेरो शक्तिको प्रतीक हो। तिमीहरूको प्रेम निष्कपट र शुद्ध छ। यो प्रेमले दुई शत्रु राज्यलाई एक गर्न सक्छ, तर यो बाटोमा तिमीहरूले अन्तिम बलिदानको सामना गर्नुपर्ने हुन सक्छ। शंकरले दृढ स्वरमा भने, हामी जस्तोसुकै बलिदान दिन पनि तयार छौं माता। हाम्रो प्रेमले यो संसारलाई शान्तिको सन्देश दिनेछ। भगवान शिवले भने, तिमीहरूको साहस र प्रेमले हामीलाई प्रसन्न बनाएको छ। हामी तिमीहरूलाई यो आशीर्वाद दिन्छौं, तिमीहरूको प्रेमले हरेक बाधालाई जित्नेछ, तर तिमीहरूले आफ्नो परिवारलाई यो सत्य बुझाउनु पर्छ। हामी तिमीहरूलाई एक पवित्र शक्ति प्रदान गर्नेछौं जसले तिमीहरूलाई हरेक युद्धमा रक्षा गर्नेछ। देवी पार्वतीले गौरीको जन्तरलाई छोएर भनिन्, यो जन्तर अब मेरो पूर्ण शक्तिले युक्त छ।
जब तिमीहरूलाई सबैभन्दा ठूलो संकट आइपर्छ, यो जन्तरले तिमीहरूलाई मार्गदर्शन दिनेछ। अचानक गौरी र शंकरले आफ्नो हृदयमा एक दिव्य ऊर्जा महसुस गरे। उनीहरूको शरीरमा नयाँ साहस र शान्ति भरियो। मन्दिरको प्रकाश बिस्तारै मन्द भयो र उनीहरू फेरि तालको किनारमा उभिएका थिए। तर उनीहरूको मनमा अब डर थिएन, केवल विश्वास र आशा थियो। देवदत्तले विस्मयले भने, राजकुमार, राजकुमारी, यो अविश्वसनीय थियो। हामीले भगवान शिव र देवी पार्वतीको दर्शन पायौं। अब हामीलाई कसैले रोक्न सक्दैन। देवताको आशीर्वाद लिएर उनीहरू विशालगढ र सुवर्णपुरतिर फर्कने निर्णय गरे। उनीहरूले आफ्ना परिवारलाई आफ्नो प्रेमको सत्य बुझाउने निश्चय गरे, तर यो बाटो सजिलो हुने थिएन। उनीहरूको अनुपस्थितिमा दुई राज्यहरूबीचको शत्रुता झन गहिरिएको थियो। विशालगढका राजा वीरसिंहले गौरीको भाग्ने कुरालाई सुवर्णपुरको षड्यन्त्र ठानेका थिए र सुवर्णपुरका राजा चन्द्रभानुले शंकरको हराउने कुरालाई विशालगढको अपहरण मानेका थिए। दुवै राज्य युद्धको तयारीमा जुटेका थिए। गौरीले चिन्तित भएर भनिन्, शंकर, यदि हाम्रा परिवारहरूले हामीलाई सुनेनन् भने, यदि यो शत्रुताले युद्ध निम्तायो भने? शंकरले गौरीको काँधमा हात राखेर भने, गौरी, हामीले भगवान शिव र देवी पार्वतीको आशीर्वाद पाएका छौं। हाम्रो प्रेमले यो युद्ध रोक्नेछ। हामीले हाम्रो सत्यलाई उनीहरूको अगाडि राख्नुपर्छ। देवदत्तले भने, हामीले दुई राज्यका राजाहरूलाई एकै ठाउँमा बोलाउनुपर्छ। हामीले तपोवनका ऋषिहरूको सहयोग लिन सक्छौं। उनीहरूको सम्मान दुवै राजाले गर्छन्। उनीहरूले तपोवन फर्कने निर्णय गरे, जहाँ उनीहरूले ऋषिहरूको सहयोगमा दुई राजालाई भेट्ने योजना बनाए। तपोवनमा पुग्दा ऋषिले उनीहरूलाई स्वागत गरे। गौरी र शंकरले आफ्नो देव दर्शनको कथा सुनाए। ऋषिले प्रसन्न भएर भने, तिमीहरूले देवताको आशीर्वाद प्राप्त गरेका छौ। अब हामी विशालगढ र सुवर्णपुरका राजालाई यहाँ बोलाउँछौ। तिमीहरूको प्रेमको सत्यले उनीहरूको हृदय पगाल्नेछ। ऋषिले दुवै राजालाई तपोवनमा एक पवित्र सभाको निम्ति निम्तो पठाए। निम्तोमा लेखिएको थियो कि यो सभा दुई राज्यको शान्तिको लागि महत्वपूर्ण छ। राजा वीरसिंह र राजा चन्द्रभानु दुवैले ऋषिको सम्मान गर्दै सभामा उपस्थित हुने सहमति जनाए। तपोवनको पवित्र मैदानमा सभा सुरु भयो। विशालगढ र सुवर्णपुरका राजा एक अर्कालाई शत्रुको नजरले हेर्दै बसेका थिए। गौरी र शंकर दुवै तपोवनका ऋषिको छेउमा उभिएका थिए। ऋषिले सभालाई सम्बोधन गर्दै भने, आज हामी यहाँ दुई राज्यको शत्रुता मेटाउन जम्मा भएका छौं। गौरी र शंकरको प्रेमले हामीलाई यो अवसर दिएको छ। उनीहरूले प्रकृति, विश्वास, लोभ, जादु र देवताका हरेक परीक्षा पार गरे। उनीहरूको प्रेम साँचो छ र यो प्रेमले तिमीहरूको शत्रुता मेटाउन सक्छ। राजा वीरसिंह क्रोधित भएर भने, यो सम्भव छैन। मेरी छोरीले हाम्रो शत्रुको छोरासँग प्रेम गर्नु अपराध हो। राजा चन्द्रभानुले पनि थपे, मेरो छोराले विशालगढकी राजकुमारीलाई चुनेर हाम्रो इज्जत डुबायो। यो विश्वासघात हो। गौरीले अगाडि बढेर भनिन्, बुबा, हाम्रो प्रेमले कसैलाई हानि पुर्याएको छैन। हामीले भगवान शिव र देवी पार्वतीको दर्शन पायौं। उहाँहरूले हाम्रो प्रेमलाई आशीर्वाद दिनुभयो। यो प्रेमले हाम्रा राज्यलाई एक गर्न सक्छ। शंकरले थपे, हामीले कालभैरवको जादुलाई हरायौं। हाम्रो प्रेमले हरेक बाधालाई जित्यो। अब तपाईहरूले हामीलाई स्वीकार गर्नुहोस् ताकि यो शत्रुता सधैँको लागि अन्त्य होस्। दुवै राजा चुप लागे। उनीहरूको मनमा क्रोध त थियो, तर गौरी र शंकरको दृढता र ऋषिको शान्त उपस्थितिले उनीहरूलाई सोच्न बाध्य बनायो। ऋषिले भने, राजाहरू हो, यो प्रेमले तिमीहरूको राज्यलाई शान्ति र समृद्धि दिन सक्छ। यदि तिमीहरूले यो प्रेमलाई अस्वीकार गर्यौ भने तिमीहरूको शत्रुताले युद्ध निम्ताउनेछ र हजारौं निर्दोष प्रजाको रगत बग्नेछ। गौरीले आफ्नो जन्तरलाई देखाउँदै भनिन्, यो जन्तरले हामीलाई हरेक संकटबाट बचायो। यो देवी पार्वतीको शक्ति हो। यदि तपाईहरूले अझै हामीलाई विश्वास गर्नुहुन्न भने यो जन्तरले तपाईहरूलाई सत्य देखाउनेछ। उनले जन्तरलाई आकाशतिर उठाइन्। अचानक जन्तरबाट तीव्र प्रकाश निस्कियो र आकाशमा भगवान शिव र देवी पार्वतीको मूर्ति प्रकट भयो। सभाका सबैले यो दृश्य देखेर नतमस्तक भए। देवी पार्वतीको स्वर गुन्जियो, वीरसिंह, चन्द्रभानु, यो प्रेम मेरो आशीर्वादले युक्त छ। यो प्रेमले तिमीहरूको शत्रुतालाई मेट्नेछ। तिमीहरूले गौरी र शंकरलाई स्वीकार गर र यो शान्तिको अवसरलाई ग्रहण गर। दुवै राजाको हृदय पक्लियो। उनीहरूले गौरी र शंकरलाई हेरे र उनीहरूका आँखामा पश्चाताप र माया झल्कियो। राजा वीरसिंहले रुँदै भने, गौरी, मलाई माफ गर, मैले तिम्रो प्रेमलाई बुझिन। अब म तिमीलाई मेरो आशीर्वाद दिन्छु। राजा चन्द्रभानुले पनि भने, शंकर, तिमीले मेरो गर्वलाई म तिमी र गौरीलाई मेरो हृदयमा स्वीकार गर्छु। गौरी र शंकरले एक अर्कालाई हेरे र दुवैको आँखामा आँसु बगेको थियो। उनीहरूले ऋषि र देवताको आभार प्रकट गरे। सभाले दुई राजाको बीच शान्तिको सन्धि गर्यो। देवताको आशीर्वादले गौरी र शंकरको प्रेम न केवल एक अर्कालाई पायो, तर दुई शत्रु राज्यलाई पनि एक गर्यो। तपोवनमा भएको यो सभाले विशालगढ र सुवर्णपुरका प्रजाहरूलाई नयाँ आशा दियो, तर उनीहरूलाई थाहा थियो कि उनीहरूको अन्तिम युद्ध अझै बाँकी छ। काल भैरवको जादु पूर्ण रूपमा हराएको थिएन र उसको अन्तिम प्रयासले उनीहरूको प्रेमलाई फेरि एकपटक परीक्षा गर्न विवश बनायो। तर अब गौरी र शंकर सहित देवताको आशीर्वाद र दुई राज्यको समर्थन थियो। उनीहरूले अन्तिम युद्धको सामना गर्न तयार भए। भाग 9। तपोवनको पवित्र सभाले विशालगढ र सुवर्णपुरका राजाहरूलाई एक गराएको थियो। राजा वीरसिंह र राजा चन्द्रभानुले गौरी र शंकरको प्रेमलाई स्वीकार गरेका थिए र दुई राज्यबीच शान्ति सन्धिको घोषणा भएको थियो। तपोवनका ऋषिहरूको मार्गदर्शन र भगवान शिव तथा देवी पार्वतीको आशीर्वादले यो सम्भव भएको थियो। गौरी र शंकरको हृदयमा खुसीको लहर थियो, तर उनीहरूको मनमा एक अज्ञात डर पनि बाँकी थियो। कालभैरवको जादुको शक्ति पूर्ण रूपमा नष्ट भएको थिएन र उनीहरूलाई थाहा थियो कि अन्तिम युद्ध अझै बाँकी छ। तपोवनबाट फर्कने क्रममा गौरीले आफ्नो गलाको जन्तरलाई छोइन्। यो जन्तरले उनीहरूलाई हरेक संकटमा रक्षा गरेको थियो र अब यो देवी पार्वतीको पूर्ण शक्तिले युक्त थियो। शंकर, यो जन्तरले हामीलाई अन्तिम युद्धमा पनि साथ दिनेछ, होइन? उनले चिन्तित स्वरमा सोधिन्। शंकरले गौरीको हात समातेर भने, गौरी, हाम्रो प्रेम र देवताको आशीर्वादले कालभैरवको अन्तिम प्रयासलाई पनि हराउनेछ। हामी सँगै युद्ध लड्नेछौँ। देवदत्तले गम्भीर स्वरमा थपे, राजकुमार, हामीले सावधानी अपनाउनु पर्छ। कालभैरवको क्रोधले हाम्रो राज्यहरूलाई पनि खतरा निम्ताउन सक्छ। हामीले उसलाई उसैको क्षेत्रमा गएर हराउनु पर्छ। ऋषिले तपोवनमा सभाको अन्त्यमा चेतावनी दिएका थिए। कालभैरवको शक्ति अझै हिमालयको कालो गुफामा जीवित छ। उसले आफ्नो अन्तिम शक्ति प्रयोग गरेर तिमीहरूको प्रेम र दुई राज्यको शान्तिलाई ध्वस्त पार्ने कोसिस गर्नेछ। तिमीहरूले उसलाई पूर्ण रूपमा नष्ट गर्नुपर्छ। गौरी, शंकर र देवदत्तले कालो गुफातिर फर्कने निश्चय गरे। यो यात्रा उनीहरूको अन्तिम युद्धको सुरुवात थियो। दुई राजाले पनि आफ्ना सैनिकहरूको एक संयुक्त टोली पठाएर उनीहरूलाई सहयोग गर्ने वचन दिए। तर गौरी र शंकरलाई थाहा थियो कि यो युद्ध उनीहरूको प्रेमको अन्तिम परीक्षा हो र यो लडाईँमा उनीहरूको हृदयको शक्तिले नै निर्णायक भूमिका खेल्नेछ। हिमालयको चिसो हावामा गौरी, शंकर र देवदत्त र संयुक्त सैनिक टोली कालो गुफातिर लागे। बाटोमा उनीहरूले तपोवनका ऋषिबाट प्राप्त मन्त्र र पवित्र जल बोकेका थिए, जसले कालभैरवको जादुलाई कमजोर पार्न सक्थ्यो। गौरीको जन्तरले बाटोभरि चमक दिइरह्यो, मानौ यो उनीहरूलाई साहस र मार्गदर्शन प्रदान गरिरहेको थियो। कालो गुफाको प्रवेशद्वार नजिक पुग्दा वातावरण एक अनौठो सन्नाटा छायो। गुफाबाट कालो धुवाको सानो बादल बाहिर निस्किरहेको थियो र हावामा कालभैरवको क्रोधको गन्ध मिसिएको थियो। यो गुफा पहिलेभन्दा पनि खतरनाक लाग्छ, देवदत्तले फुसफुसाउँदै भने, हामी सतर्क रहनुपर्छ। शंकरले आफ्नो तरबार कस्दै भने, हामी यहाँसम्म आइसकेका छौं। कालभैरवको शक्ति जतिसुकै बलियो भए पनि हाम्रो प्रेम र देवताको आशीर्वादले उसलाई हराउनेछ। गौरीले जन्तरलाई छोएर प्रार्थना गरिन्, हे देवी पार्वती, हामीलाई यो अन्तिम युद्धमा रक्षा गर्नुहोस्, हाम्रो प्रेमलाई विजयी बनाउनुहोस्। सैनिकहरूलाई गुफाको बाहिर पहरा दिन अनुरोध दिँदै गौरी, शंकर र देवदत्त भित्र प्रवेश गरे। भित्रको अन्धकार पहिलेभन्दा गहिरो थियो र गुफाको भित्तामा कालभैरवको प्राचीन मन्त्रहरू रातो रंगले लेखिएको थियो, मानौ ती रगतले लेखिएका हुन्। गुफाको गहिराईमा पुग्दा उनीहरूले कालभैरवलाई उसको कालो सिंहासनमा बसेको देखे। उसको शरीर अझै विशाल र भयानक देखिन्थ्यो र उसको आँखामा घृणा र क्रोधको ज्वाला बलिरहेको थियो। उसको हाँसोले गुफा गडगडायो। तिमीहरू फेरि मेरो गुफामा आएका छौ, कालभैरव गर्जियो। तिमीहरूको मूर्ख प्रेमले मेरो धैर्यको सीमा नाग्यो। यो अन्तिम युद्धमा म तिमीहरूलाई र तिमीहरूको दुई राज्यलाई पूर्ण रूपमा ध्वस्त गर्नेछु। शंकरले निर्भीक भएर भने, कालभैरव, तिम्रो अन्धकारले हाम्रो प्रेमलाई कहिले हराउन सक्दैन। हामीले भगवान शिव र देवी पार्वतीको आशीर्वाद पाएका छौं। तिम्रो शक्ति अब समाप्त हुनेछ। कालभैरव क्रूर हाँसो हाँस्यो र हात उठायो। गुफामा कालो धुवाको बादल उठ्यो र त्यसबाट राक्षसी आकृति प्रकट भए। यी आकृतिहरू पहिलेभन्दा ठूला र शक्तिशाली थिए र उनीहरूको हातमा कालो जादुले बनेका हतियारहरू थिए। शंकरले आफ्नो तरबार निकालेर राक्षसी आकृतिहरूसँग लडाईँ गर्न थाल्यो। देवदत्तले पनि आफ्नो भालाले उनीहरूलाई रोक्न खोजे। गौरीले जन्तरलाई कसिएर मन्त्र पढ्न थालिन्, जुन ऋषिले उनीहरूलाई सिकाएका थिए। जन्तरले तीव्र चमक दियो र त्यसको प्रकाशले केही राक्षसी आकृतिहरूलाई ध्वस्त पार्यो। तर कालभैरवको शक्ति कमजोर भएन। उसले गुफाको भित्ताहरूलाई हल्लाउन थाल्यो र ठूलो चट्टानहरू झर्न थाले। गौरी, शंकर र देवदत्तले चट्टानहरूबाट बच्न कठिनाई भोगे। तिमीहरूको सानो जन्तरले मलाई रोक्न सक्दैन, कालभैरव चिच्यायो। म तिमीहरूलाई सधैँको लागि छुट्याउनेछु।
कालभैरवले आफ्नो जादुको शक्ति प्रयोग गरेर गौरी र शंकरको मनमा भ्रम सृजना गर्न थाल्यो। गौरीले अचानक आफूलाई विशालगढको महलमा पाइन्, जहाँ उनको बुबा राजा वीरसिंह रुँदै उभिएका थिए। गौरी, तिमीले हामीलाई छोडेर गयो, राजाले दुखी स्वरमा भने। तिम्रो यो प्रेमले हाम्रो राज्यलाई युद्धमा धकेल्यो। अब हजारौं प्रजाको रगत बग्नेछ। तिमीले शंकरलाई त्याग्नुपर्छ। गौरीको हृदय काँप्यो। उसले रुँदै भनिन्, बुबा, म तपाईँलाई दुःख दिन चाहन्न, तर म शंकरलाई छोड्न सक्दिनँ। उनले जन्तरलाई छोइन् र देवी पार्वतीको स्वर उनको मनमा गुन्जियो, गौरी, यो भ्रम हो। तिम्रो प्रेमले शान्ति ल्याउनेछ, न कि युद्ध। आफ्नो हृदयको सत्यलाई बिर्सिनुहुन्न। गौरीले चिच्याएर भनिन्, यो सत्य होइन, म शंकरसँगै छु र हाम्रो प्रेमले अन्धकारलाई हराउनेछ। भ्रम टुट्यो र गौरी फेरि गुफामा उभिइन्। त्यसैबेला शंकर पनि कालभैरवको भ्रममा परेका थिए। उनले आफूलाई सुवर्णपुरको युद्ध मैदानमा देखे, जहाँ गौरीलाई कालभैरवले बन्दी बनाएको थियो। शंकर, यदि तिमीले मलाई मारेनौ भने गौरीको अन्त्य हुनेछ, कालभैरवको स्वर गर्जियो। शंकरको हातमा तरबार काप्यो। उनले गौरीको रुँदै गरेको अनुहार देखे, तर उनले जन्तरको चमक सम्झे र मनमा नै सोचे, यो गौरी होइन, मेरी गौरी मेरो साथमा छ। तिम्रो यो जालले मलाई धोका दिन सक्दैन। शंकर चिच्याए, गौरी मेरो हृदयमा छ र हाम्रो प्रेमले तिमीलाई हराउनेछ। भ्रम टुट्यो र शंकर गौरीको छेउमा उभिए। कालभैरवको क्रोधको सीमा नाग्यो। उसले आफ्ना सम्पूर्ण जादुको शक्ति एकत्रित गरेर गौरी र शंकरतिर ठूलो कालो भँवर प्रहार गर्यो। यो भँवरले गुफालाई हल्लायो र उनीहरूलाई निल्ने प्रयास गर्यो। देवदत्तले चट्टानको पछाडि लुकेर चिच्यायो, राजकुमार, यो उसको अन्तिम शक्ति हो। हामीले यो भँवरलाई रोक्नुपर्छ। गौरी र शंकरले एक अर्काको हात कसिएर समाते। गौरीले जन्तरलाई आकाशतिर उठाइन् र मन्त्र पढ्न थालिन्। जन्तरले तीव्र प्रकाश छायो र त्यसको शक्तिले भँवरलाई कमजोर बनायो। शंकरले ऋषिबाट प्राप्त पवित्र जललाई कालभैरवतिर छर्कियो। जलले कालभैरवको शरीरमा छुँदा उसको शक्ति कमजोर हुँदै गयो। यो सम्भव छैन, कालभैरव चिच्यायो, मलाई कसैले हराउन सक्दैन। गौरीले दृढ स्वरमा भनिन्, कालभैरव, तिम्रो अन्धकारले प्रेमको उज्यालोलाई कहिल्यै हराउन सक्दैन। हाम्रो प्रेमले तिमीलाई सधैँको लागि समाप्त गर्नेछ। जन्तरको प्रकाशले गुफालाई पूर्ण रूपमा उज्यालो बनायो। यो प्रकाशले कालभैरवको शरीरलाई घेर्यो र उसको राक्षसी रूप बिस्तारै ध्वस्त हुँदै गयो। उसको अन्तिम चित्कार गुफामा गुन्जियो र त्यसपछि सन्नाटा छायो। कालभैरवको शक्ति पूर्ण रूपमा नष्ट भयो। गुफाको अन्धकार हरायो र जन्तरको प्रकाश बिस्तारै मन्द भयो। गौरी, शंकर र देवदत्तले राहतको सास फेरे। उनीहरूले एक अर्कालाई अँगालो हाले। हामीले जित्यौं, गौरीले आँसुले भरिएको स्वरमा भनिन्। कालभैरवको अन्त्य भयो, शंकरले मुस्कुराउँदै भने। गौरी, यो तिम्रो साहस र तिम्रो जन्तरको शक्ति बिना सम्भव थिएन। हाम्रो प्रेमले युद्ध जित्यो। देवदत्तले हाँस्दै भने, राजकुमार, राजकुमारी, अब हामी सधैँको लागि सुरक्षित छौं। दुई राज्यको शान्ति अब अटुट छ। उनीहरू गुफाबाट बाहिर निस्किए। सैनिकहरूले उनीहरूलाई विजयी नायकको स्वागत गरे। कालो गुफाको अन्धकार हराएको थियो र हिमालयको शिखरमा सूर्यको किरणले नयाँ आशा छरिएको थियो। गौरी, शंकर र देवदत्त दुई राज्यमा फर्किए। विशालगढ र सुवर्णपुरका प्रजाहरूले उनीहरूलाई फूलमालाले स्वागत गरे। राजा वीरसिंह र राजा चन्द्रभानुले गौरी र शंकरलाई अँगालो हालेर आफ्नो गर्व व्यक्त गरे। गौरी, तिमीले हाम्रो इज्जत राख्यौ, राजा वीरसिंहले भने। तिम्रो प्रेमले हाम्रो राज्यलाई शान्ति दियो, राजा चन्द्रभानुले थपे। शंकर, तिमीले मेरो आशालाई जीवित राख्यौ। तिमी र गौरीले यो शत्रुता सधैँको लागि मेटायो। दुई राज्यले एक संयुक्त उत्सवको आयोजना गरे, जहाँ गौरी र शंकरको प्रेमको कथा गाइयो। तपोवनका ऋषिहरूले पनि यो उत्सवमा भाग लिए र उनीहरूले गौरी र शंकरलाई आशीर्वाद दिए। गौरीले जन्तरलाई हेर्दै भनिन्, यो जन्तरले हामीलाई हरेक संकटबाट बचायो। यो देवी पार्वतीको शक्ति र हाम्रो प्रेमको प्रतीक हो। शंकरले गौरीलाई अँगालो हालेर भने, गौरी, हाम्रो प्रेमले युद्ध जित्यो र अब हामी सधैँ सँगै रहनेछौँ। यो अन्तिम युद्धले गौरी र शंकरको प्रेमलाई अमर बनायो। उनीहरूको कथा विशालगढ र सुवर्णपुरका हरेक घरमा प्रेरणाको रूपमा सुनिन थाल्यो। कालभैरवको अन्धकार सधैँको लागि हरायो र दुई राज्यमा शान्ति र समृद्धिको नयाँ युग सुरु भयो। भाग 10। कालभैरवको अन्धकारलाई परास्त गरेपछि विशालगढ र सुवर्णपुरमा शान्ति र समृद्धिको नयाँ युग सुरु भएको थियो। गौरी र शंकरको प्रेमले दुई शत्रु राज्यलाई एक बनाएको थियो र उनीहरूको कथा अब हरेक गाउँ, बस्ती र महलमा प्रेरणाको रूपमा गाइँदै थियो। तपोवनका ऋषिहरूको मार्गदर्शन, भगवान शिव र देवी पार्वतीको आशीर्वाद र गौरीको जन्तरको शक्तिले उनीहरूको प्रेमलाई अमर बनाएको थियो। विशालगढको विशाल सभाहलमा दुई राज्यको संयुक्त उत्सवको तयारी भइरहेको थियो। यो उत्सव गौरी र शंकरको प्रेमको विजय र दुई राज्यको एकताको प्रतीक थियो। सभाहललाई फूलमाला, रंगीचंगी कपडा र दियाहरूले सजाइएको थियो। हावामा मंगलमय मन्त्रहरूको ध्वनि र सुगन्धित फूलहरूको बासना फैलिएको थियो। प्रजाहरू उत्साहले जम्मा भएका थिए र उनीहरूको अनुहारमा खुसी र आशा झल्किरहेको थियो। गौरी आफ्नो शयन कक्षमा सजिन तयार हुँदै थिइन्। उनले रातो र सुनौलो रंगको सारी लगाएकी थिइन्, जसले उनको सौन्दर्यलाई झनै निखारेको थियो। उनको गलामा जन्तर अझै चम्किरहेको थियो, तर अब यो केवल शक्तिको प्रतीक थिएन, यो उनको र शंकरको प्रेमको साक्षी थियो। उनकी सखी मालतीले उनको कपालमा फूलको गजरा सजाउँदै भनिन्, राजकुमारी, तपाई आज सधैँभन्दा सुन्दर देखिनुहुन्छ। तपाईको प्रेमले हाम्रो राज्यलाई नयाँ जीवन दिएको छ। गौरीले मुस्कुराउँदै भनिन्, मालती, यो प्रेम मेरो र शंकरको मात्र होइन। यो तिमी, देवदत्त, हाम्रा परिवार र हाम्रा प्रजाहरूको विश्वासको विजय हो। यो जन्तरले हामीलाई हरेक संकटबाट बचायो, तर यो हाम्रो हृदयको शक्तिले नै बलियो भयो। उता सुवर्णपुरको महलमा शंकर पनि तयार हुँदै थियो। उनले सुनौलो किनार भएको सेतो कुर्ता र धोती लगाएका थिए। उनको अनुहारमा शान्ति र गर्व झल्किरहेको थियो। देवदत्तले उनलाई हेरेर हाँस्दै भने, राजकुमार, तपाई आज साँच्चै कुमार जस्तै देखिनुहुन्छ। तपाई र गौरीले यो असम्भवलाई सम्भव बनाउनु भयो। शंकर पनि मुस्कुराउँदै भने, देवदत्त, तिमी मेरो सधैँको साथी हौ। तिम्रो सहयोग बिना यो सम्भव थिएन। अब हामीले हाम्रो प्रेमको यो यात्रालाई पूर्ण गर्नुपर्छ। विशालगढको सभाहलमा राजा वीर सिंह र राजा चन्द्रभानु एकसाथ सिंहासनमा बसेका थिए। यो दृश्य आफैमा ऐतिहासिक थियो, किनकि वर्षौंदेखिको शत्रुता अब मित्रतामा परिणत भएको थियो। तपोवनका ऋषिहरू पनि सभामा उपस्थित थिए र उनीहरूको उपस्थितिले यो अवसरलाई झनै पवित्र बनाएको थियो। सभाहलमा गौरी र शंकरको प्रवेश हुँदा सबैले ताली बजाएर स्वागत गरे। गौरी र शंकर हातमा हात समातेर सभाको मध्य भागमा उभिए। उनीहरूको अनुहारमा प्रेम र विश्वासको चमक थियो। गौरीको जन्तरले मन्द चमक दिइरहेको थियो, मानौ यो उनीहरूको प्रेमको साक्षी बनेर उभिएको थियो। ऋषिले सभालाई सम्बोधन गर्दै भने, आज हामी यहाँ गौरी र शंकरको प्रेमको उत्सव मनाउन जम्मा भएका छौं। उनीहरूले प्रकृतिको कठोरता, विश्वासको अग्नि परीक्षा, लोभको प्रलोभन, काल भैरवको जादु र अन्त्यमा भगवान शिव र देवी पार्वतीको आशीर्वाद प्राप्त गरे। यो प्रेमले विशालगढ र सुवर्णपुरलाई एक बनायो। यो प्रेम सधैँको लागि अमर रहनेछ। राजा वीरसिंहले अगाडि बढेर भने, गौरी, मेरी छोरी, मैले तिमीलाई गलत बुझे। तिम्रो प्रेमले मेरो आँखा खोलिदियो। आज म तिमीलाई र शंकरलाई मेरो पूर्ण आशीर्वाद दिन्छु। राजा चन्द्रभानुले पनि भावुक हुँदै भने, शंकर, तिमीले मेरो गर्वलाई सही ठहरायो। तिमी र गौरीले हाम्रो राज्यलाई शान्तिको नयाँ बाटो देखायो। म तिमीहरूलाई मेरो हृदयबाट स्वीकार गर्छु। गौरी र शंकरले दुवै राजालाई नतमस्तक भएर प्रणाम गरे। गौरीले आँसु पुछ्दै भनिन्, बुबा, तपाईहरूको आशीर्वादले हाम्रो प्रेम पूर्ण भएको छ। हामीले यो यात्रामा धेरै कठिनाईहरू भोग्यौं, तर तपाईको माया र प्रजाहरूको विश्वासले हामीलाई बल दियो। शंकरले थपे, हाम्रो प्रेमले केवल हामीलाई मात्र होइन, हाम्रा राज्यलाई पनि एक बनायो। यो एकता सधैँ कायम रहोस्। उत्सवको मुख्य आकर्षण गौरी र शंकरको विवाह थियो। तपोवनका ऋषिहरूले पवित्र मन्त्रहरूको जप गर्दै विवाहको विधि सुरु गरे। सभाहलमा दियाहरूको उज्यालो र फूलको सुगन्धले वातावरणलाई स्वर्गीय बनाएको थियो। गौरी र शंकरले एकअर्कालाई फूलमाला लगाइदिए र उनीहरूको हातमा पवित्र धागो बाँधियो। गौरीले शंकरको आँखा हेर्दै भनिन्, शंकर, यो तिमी प्रतिको मेरो सधैँको बाचा हो। म तिमीलाई कहिल्यै छोड्ने छैन। शंकरले मुस्कुराउँदै भने, गौरी, तिमी मेरो जीवनको उज्यालो हौ। म तिमीलाई सधैँ माया गर्नेछु। जब ऋषिले अन्तिम मन्त्र उच्चारण गरे, सभाहल ताली र खुसीको ध्वनिले गुन्जयमान भयो। गौरीको जन्तरले एकपटक फेरि तीव्र चमक दियो। मानव देवी पार्वती स्वयं यो मिलनको साक्षी बनेर उपस्थित थिइन्। विवाहपछि गौरी र शंकरलाई दुई राज्यको संयुक्त उत्तराधिकारीको रूपमा घोषणा गरियो। राजा वीरसिंह र राजा चन्द्रभानुले उनीहरूलाई दुई राज्यको शान्ति र समृद्धिको जिम्मेवारी सुम्पिए। गौरी र शंकरले यो जिम्मेवारीलाई हृदयले स्वीकार गरे। उनीहरूले तालको किनारमा एउटा सानो मन्दिर बनाउने निर्णय गरे, जहाँ उनीहरूको पहिलो भेट भएको थियो। यो मन्दिर भगवान शिव र देवी पार्वतीलाई समर्पित थियो र यहाँ गौरीको जन्तरलाई पवित्र वस्तुको रूपमा राखियो। यो मन्दिर दुई राज्यका प्रजाहरूको लागि प्रेम र एकताको प्रतीक बन्यो। मालती र देवदत्त पनि यो नयाँ युगको हिस्सा बने। मालतीलाई गौरीको प्रमुख सखी र सल्लाहकारको रूपमा नियुक्त गरियो र देवदत्तलाई दुई राज्यको संयुक्त सेनाको सेनापति बनाइयो। उनीहरूले गौरी र शंकरको साथमा दुई राज्यको समृद्धिको लागि अथक काम गरे।
समय बित्दै गयो र गौरी र शंकरको प्रेमको कथा अमर बन्यो। विशालगढ र सुवर्णपुरका हरेक गाउँमा यो कथा गाइयो र बच्चाहरूले उनीहरूको साहस र प्रेमको बारेमा सुनेर हुर्किए। कालभैरवको अन्धकार सधैँको लागि हराएको थियो र दुई राज्यमा शान्ति र समृद्धिको सुनौलो युग सुरु भएको थियो। एक साँझ गौरी र शंकर तालको किनारमा बसेर सूर्यास्त हेरिरहेका थिए। गौरीले शंकरको हात समातेर भनिन्, शंकर, यो ताल जहाँ हाम्रो प्रेम सुरु भयो त्यही ठाउँमा हामी अब सधैँको लागि सँगै छौं। शंकरले गौरीलाई अँगालो हालेर भने, गौरी, हाम्रो प्रेमले हरेक बाधालाई जित्यो। यो ताल, यो जन्तर र हाम्रो हृदय सधैँ एक रहनेछ। आकाशमा ताराहरू चम्किरहेका थिए र तालको पानीमा उनीहरूको प्रतिबिम्ब देखिन्थ्यो। गौरीको जन्तरले अन्तिम पटक मन्द चमक दियो, मानव यो उनीहरूको प्रेमको अनन्तताको साक्षी बनेर मुस्कुराइरहेको थियो। विशालगढ र सुवर्णपुरका प्रजाहरूले गौरी र शंकरको प्रेमलाई सधैँ सम्झिए। उनीहरूको कथा प्रेम, साहस र एकताको प्रतीक बन्यो र यो कथा पुस्तौं पुस्तासम्म जीवित रह्यो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा गौरी र शंकरको कथा। आजको भिडियोबाट पूर्ण रूपमा सकिएको छ। तपाईलाई यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। अर्को भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।